हेलो नमस्कार सबैजनालाई। आज चाहिँ म फेरि नयाँ भिडियो लिएर आइरहेको छु मेरो जुम राइडर युट्युब च्यानलमा है। खतरैसँगले गर्मी महिना लाग्यो। आज दिनको चाहिँ सिलगढीमा पनि डरलाग्दोसँगले घाम लाग्दैछ। आज चाहिँ म जाँदैछु तोरीबारीतिर पौडी खेल्नु। हजुरहरू पनि कहाँ कहाँबाट हेर्नु हुँदैछ, आउनुहोस् तपाईँहरू पनि तोरीबारीमा इन्जोय गर्नु, पौडी खेल्नु। एकदमै सफा छ खोला चाहिँ, महानन्दा जस्तो चाहिँ होइन है। यो बाटो चाहिँ जान्छ सिक्किमतिर, गुवाहाटी, सिक्किम, कालिम्पोङ सबै। म चाहिँ जानुपर्छ यता देब्रेतिर, यहाँबाट चाहिँ छिर्नुपर्छ म चाहिँ। यो चाहिँ जान्छ तोरीबारी, गुम्बा, खोला जाने बाटो हो यो चाहिँ। यो ठाउँलाई चाहिँ भन्छ बेतगेडा, खतरै छ नाम चाहिँ बेतगेडा। यो त सबै पर्छ बेतगेडा एरिया। यो गाडीलाई धुलो उडाउनु पर्छ माका। गर्मी महिना लागेपछि चाहिँ तोरीबारीमा चाहिँ एकदमै घुम्नुको लागि पनि आउँछ, नुहाउनुको लागि एकदमै बनी बनाऊ स्विमिङ पुलहरू छ त्यहाँ चाहिँ, गहिरो गहिरो पनि छ। अनि भन्नुपर्दाखेरि चाहिँ हिरो जुमको चाहिँ के भएको थियो एउटा चाहिँ यो एक्सिलेटर पनि बिग्रिँदो रहेछ, यसको तार पनि अस्ति मैले फेरेको है, मैले युट्युब च्यानलमा हालेको छु। यसको चाहिँ हालिनँ किनभने अब अस्ति नै मैले भनिहालेको थिएँ एक्सिलेटरको पनि कमी छ भनेर। अघि फेरि किन आएको सर्भिस सेन्टरमा गएर अर्डरमा दिएको थिएँ, एक महिनामा चाहिँ आयो। हिरोको चाहिँ एकदमै सर्भिस चाहिँ ढिलो, सामान चाहिँ आउनु चाहिँ आउँदो रहेछ तर ढिलो। 83 रुपियाँमा लाग्यो यो चाहिँ ओरिजिनलै, आज चाहिँ ठिक भएको छ।
अहिले चाहिँ एक्सिलेटर चाहिँ ठिक भएको छ। है, बिरालोले बाटो काट्यो, क्रस गर्नुपर्छ अरे, बिरालोले त काट्यो भने ल तरे भन्छ है। तोरीबारी आउनुको लागि चाहिँ यताबाट आउँदा म चाहिँ बेङ्गाल सफारीको त्यहाँ मुखबाट छ बाटो चाहिँ, यताबाट आउने चाहिँ। है, के गर्छ पछाडि नहेरेन त्यसको हिमालयन त तेर्सो पारिहाल्यो त। आफ्नोमा गाडी घोडा छ भनेर पनि त्यसो गर्नु हुँदैन है, अगाडि पछाडि हेर्नुपर्छ है। एउटा राइडर भएपछि, ड्राइभर भएपछि है। तोरीबारी। यो चाहिँ पर तोरीबारी मोनास्ट्री, आन्ने गुम्बा, आन्नेहरू सबै यो केटी लामाहरू, गुम्बा नै केटी लामाको। यो चाहिँ मान्छे एकदमै आउँछ घुम्नुको लागि है। यो आन्ने गुम्बा। स्विमिङ चाहिँ खेल्न यहाँ मुनितिर पनि छ खोलाहरू चाहिँ बन्नेको अर्ग्यानिक, तर खास यो शिव मन्दिर। पहिला मेरो यो स्कुटर किन्दाखेरि चाहिँ म पूजा गर्नु यहाँ आएको थिएँ, अनि क्यामेरा किन्दाखेरि पनि पूजा गर्नु यहीँ आएको थिएँ। म चाहिँ वेडिङ भिडियोग्राफी फोटोग्राफीको काम पनि गर्छु, अनि हजुरहरूलाई वेडिङ भिडियोग्राफी फोटोग्राफीको लागि मान्छे चाहिएको छ भने हामीसँग पनि कन्ट्याक्ट गर्नु सक्नुहुन्छ है। यो स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोस् है, हामीलाई भेट्न सक्नुहुन्छ। एकदमै चिप एन्ड बेस्ट प्राइसमा चाहिँ हामी काम गर्छौँ वेडिङको। अनि हजुरहरूले त हामीलाई ट्राई गरेर हेर्नुहोस्, काम चाहिँ एकदमै राम्रो गर्छौँ। हामी सिक्किमतिर पनि जान्छौँ, बोलायो भने चाहिँ हामी चाहिँ अल इन्डिया नै घुम्छौँ। यो चाहिँ हो तोरीबारी रिभर खोला है, एकदमै सफा छ पानी चाहिँ। त्यो तलतिर पनि आएको रहेछ पौडी खेल्नुहरू। यहाँ चाहिँ उता चाहिँ फरास्ती खासमा चाहिँ मान्छे आउनु दिँदैन, हात्ती लाग्छ के लाग्छ भनेर है। हात्तीहरू पनि लाग्छ लाग्नु चाहिँ, तर त्यसलाई चाहिँ दिउँसो चाहिँ आउँदैन। अब यो घाँसहरू निकै पलाएपछि चाहिँ हात्तीहरू पनि आउँछ घाँसको लागि है। बर्खामा पानी चाहिँ अलिकति ठुलो हुन्छ। एकदमै सफा छ यो खोला चाहिँ तोरीबारी। तोरीबारी चाहिँ कहाँ पर्छ भन्दाखेरि चाहिँ यता सालुगढाबाट भित्र, सालुगढा मेन रोडबाट चाहिँ यता भित्र पस्नुपर्छ है। यो चाहिँ तोरीबारी भन्छ यो ठाउँलाई चाहिँ। अब एक दुई दिनमा गर्मी लागेपछि त यति धेरै मान्छे आउँछ यहाँ, आइतबार त झन् कस्तो डरलाग्दो हुन्छ मान्छे। कहाँ पर गएर म तपाईँहरूलाई देखाउँछु आज चाहिँ स्विमिङ पुल अर्ग्यानिक खत्रैसँगले है। स्कुटरहरू लिएर आएको रहेछ मान्छेहरू, तल स्कुटरहरू जङ्गल घारीमा राखिरहेको छ। माछा मार्नु पनि आउँछ यहाँ चाहिँ, पौडी खेल्नु, माछा मार्नु, सबै गर्नु।
डेटिङ प्लेस पनि हो। एकदम लभलबरियाहरू छ भने चाहिँ, यहाँ जोडा छ भने चाहिँ है यतातिर आउँदा भयो, रोकठोक छैन यहाँ चाहिँ। लभलबरियाहरूलाई चाहिँ रोकठोक छैन यहाँ चाहिँ, आएर इन्जोय गर्नु सकिन्छ। अनि यो डाँडाकाँडाहरू माथि देख्नु हुँदैछ होला है, त्यो चाहिँ माथि कर्सियङहरू पर्छ यतातिर चाहिँ आएको रहेछ केटाहरू। अब निकै आएको रहेछ। पुरा हल्ला गरेर रहेछ, पुरा आएको रहेछ केटाहरू पौडी खेल्नु चाहिँ। अब हजुरहरूलाई देखाउँछु यहाँ मुनिको म स्विमिङ पुल। यहाँ मुनि केटाहरू है, यो चाहिँ हो अर्ग्यानिक स्विमिङ पुल। आज म यहाँ पौडी खेल्न जाँदैछु है, यहाँबाट पौडी खेलेर हजुरहरूलाई देखाउनु छु, तपाईँहरू पनि आउनुहोस् पौडी खेल्न, एकदम राम्रो छ जग्गा चाहिँ। स्विमिङ पुल चाहिँ बबालै छ है तर। अब चाहिँ म चाहिँ क्यामेरालाई पानीमा लगेर देखाउँछु ल। हत्तु पनि भएँ। ल, घाम लागेको बेलामा चाहिँ एकदम अर्ग्यानिक स्विमिङ पुल त्यहाँ यहाँ छ तोरीबारीमा। तपाईँहरू पनि आउनुहोस्, इन्जोय गर्नु तोरीबारी अर्ग्यानिक स्विमिङ पुल है, पैसा लाग्दैन यहाँ चाहिँ। पानी चाहिँ एकदम सफा छ, महानन्दभन्दा धेरै राम्रो। अब यो चाहिँ लेउहरू छ कि, यो लेउहरू चाहिँ अब भोलि पर्सि पानी अलिक धेरै आएपछि यो सबै सोरसार लान्छ मैला चाहिँ। यहाँ दुईजना भाइहरू पनि आएको रहेछ थाप्रीबाट खेल्न। यहाँ भाइको चाहिँ आँखामा प्रोटेक्सनको लागि ग्लास पनि लिएर आएको रहेछ, मैले पनि ट्राई गरेँ हो। आँखामा चाहिँ बन्द पानी पस्दैन रहेछ। हेर्दा चाहिँ यस्तो, तर द चाहिँ गहिरो। यहाँ चाहिँ भाइ आउँदैछ भित्रभित्र, निक्ल्यो आउँदा चाहिँ गहिरो नै छ, त्यहाँ चाहिँ गहिरो नै छ नि, फेरि गहिरो छ नि है। कति बेला निक्लिनु हुन्छ, कस्तो निसासिन्छ। पौडी खेल्ने ठाउँ चाहिँ यहाँ माथि पनि छ, हाते ढुङ्गा भन्छ, डरलाग्दो छ द चाहिँ। अरे यो छ त्यहाँ चाहिँ नखेले पनि हुन्छ पौडी, डेन्जर हो। हाम्रो लागि चाहिँ यहीँ ठिक छ। यहाँ एउटा कुरो यहाँ 400 रुपियाँ केजीको रुई चाहिँ यहाँ भुइँबारी रहेछ यी गेडा भएको एक नम्बर रुई। भइहाल्यो सिरक बनाउनेहरू कतिजनाले मेरो भिडियो हेर्दैछ, आउनुहोस् होला तपाईँहरू ल्याउनुको लागि फ्रीमै पाउँछ यहाँ। आमामा कति रहेछ रहेछ है, कहाँ फुलेको छ यसले है, कस्तो राम्रो रुई हो नि है, सिरानीहरू बनाउनु कस्तो राम्रो हुन्छ, कहिले डल्ला पर्दैन क्या जिन्दगीमा यो।
ऊ माथि यताबाट जाउँ हौ, त्यो हिलो रहेछ हौ है, यताबाट जाउँ होला।
आउनु त आउनु।
हामी चाहिँ यहाँ माथि दहमा आइसकेको छौँ। यसलाई चाहिँ भन्छ हात्ती ढुङ्गा, हात्ती ढुङ्गा दह। यो त खतरा छ हौ, पर लेउ लागिरहेको दह छ हो। कसले बारेको पनि थिएछ हौ है, होइन? ऊ बारेर माछा पनि मारेछ। ऊ यहाँ हेर त, यही हो। पानी मैला रहेछ आज चाहिँ। आमा रुईको थाक लागेको पर हिउँ परेको जस्तै हेरौँ त हौ। उतल बिचतिर चाहिँ गहिरो छ हो, होइन? गहिरो छ नि हो। ऊ यहाँ त गहिरो छ नि भाइ, ऊ यहाँ त गहिरो छ। यहाँदेखिको एक रन उपरसम्म हान्दाखेरि हत्तो हैरान हुन्छ नि फेरि। यहाँ देखेको छैन, हँ? सक्दैन। माथि माथि त सकिहाल्छ नि खेल्नु।
मैला रहेछ नि त।
माथि माथि त सक्छ नि खेल्नु। डेन्जर हो तर यहाँ। माछा छ छैन हेरौँ न, माछा चेक गर्नुपर्छ हौ। यहाँ अस्ति केटाहरूले सुँगुरको मासु पोलेर खाँदै थियो, दुईजना आएको रहेछ कि। हात्ती ढुङ्गे दहमा माछा छ छैन हेर्नुपर्छ। हेर त आमामा सानो गहिरो छ है। हरि यो छ नि त खतरा गहिरो माछा रहेछ, पुटी पुटी माछा चाहिँ देखेँ, अरू चाहिँ के देखिनँ। यो क्यामेरालाई पानीमा चोबालौँ त। माछाहरू, माछा चाहिँ रहेछ, पुटी माछा चाहिँ। मैले चाहिँ यहाँ पानी ढुङ्गामा हानेर हेरेँ, पुरा गहिरो रहेछ त चाहिँ। त्यो ढुङ्गा लाउँदाखेरि पनि गुजु जुजु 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 भरैसम्म निक्लिँदो रहेछ फिस। खतरै हो यहाँ। माछा चाहिँ पुरै छ भनेर कता सुनेको, अहिलेसम्म मारेको छैन तर यहाँ चाहिँ दुई भाइ पनि खतरा हुँदैछ। जाउँ है फोटो जाउँ। हात्ती ढुङ्गा भन्छ यसलाई चाहिँ।
हिउँसै त्यहाँ आउनुपर्छ होला हौ, पानी अलिक सफा भएर।
पानी सफा भएको बेला झन् गहिरो हुन्छ यो, पछि बर्खा हुन्छ नि त्यति बेला झन् पानी आउँछ होइन, खोदालेर झन् गहिरो हुँदो सबै।
होइन, स्विमिङ आउँछ भने त ठिकै छ नि त होइन, तर हात्तीको चाहिँ डर।
हात्ती आएको त देखिजान्छ नि टाढैबाट। अलिक अलिक उता हिर्काउन, अलिक उता उता। पछाडि ढुङ्गा याद गर है। हान। आम्मा। यहाँ त दुईजना भाइहरू थाप्रीबाट आएको चाहिँ खेलेको खेलेको छ, म चाहिँ खेलिनँ पौडी। मेरो पनि बेसी पौडी खेल्नु कान दुख्छ है, के प्रब्लम छ। खेल्न चाहिँ म पनि खतरा नै खेल्छु, अघि देखिहाल्नु भयो होला है। अनि आजको भिडियोलाई हजुरहरूलाई के कसो लाग्यो कमेन्ट्समा भनिदिनुहोस् होला। अनि एउटा लाइक गरेर चाहिँ छेउमा भएको बेल आइकन पनि दबाएर चाहिँ सब्सक्राइब पनि गरिदिनुहोस् जुम राइडर युट्युब च्यानलमा हो, च्यानललाई। अनि फेरि फेरि यो जुम राइडर युट्युब च्यानलमा भिडियोहरू आउनेछ खतरैसँग हो। यति भन्दा आजको ब्लगलाई यहीँ खतम गर्न चाहन्छु है। नेक्स्ट ब्लगमा भेट्नुपर्छ फेरि। ल सेवारो, टाटा, बाबाई। नेक्स्ट ब्लगमा भेट्नुपर्छ है त हजुरहरू सबैजना कहाँ कहाँबाट हेर्नुहुँदैछ। यहाँ चाहिँ भाइले ब्ल्याक फोल्ड देखाउने भन्दैछ, लु हेर्नुहोस् त, इन्जोय गर्नुहोस् त भाइको ब्ल्याक फोल्ड। आम्मामा